यो तिनै पक्ष अपडेट भएपछि गण्डकी स्कुल अब मैपी एरियामा मात्रै होइन, अब नयाँ बजार एरियामा मात्रै होइन, अब राष्ट्रिय स्तरमा नै एउटा उत्कृष्ट विद्यालयको रूपमा हामी स्थापित हुन सक्छौँ भन्ने अभिप्रायले आजको कार्यक्रम आयोजना गरिएको छ। आदरणीय अभिभावकज्यूहरू, विद्यालय सञ्चालक परिवार, हामी छोटो टिम, कुनै व्यापारिक घर घरानाको लगानी गण्डकी स्कुलमा छैन। गण्डकी स्कुलमा जति सञ्चालक साथीहरू हुनुहुन्छ, आदरणीय शिशिर सर क्याम्पस प्रमुख हुनुहुन्छ, आदरणीय Drona sir finance head director कलेजमा हेर्नुहुन्छ, महेन्द्र सर, नवराज सर, म, हामी कुनै व्यापारिक घरानाको मान्छे हो। हामीले धेरै नाफाको आशा विद्यालयबाट गरेका छैनौँ। हामीले हाम्रो विद्यालयलाई सेवामुखी बनाउनुपर्छ भनेर पटक पटक बहस गरेका छौँ। हामीले हाम्रा बालबच्चा as a principal, as a chairman, as a finance head, जति हाम्रो सञ्चालक साथीहरू हुनुहुन्छ उहाँहरूको बालबच्चा, जति टिचरहरू हुनुहुन्छ उहाँहरूको बालबच्चा गण्डकी स्कुलमा नै पढ्नुहुन्छ। हामीले विद्यालय खोल्ने र हाम्रा बालबच्चालाई अर्को स्कुलमा लैजाने प्रयास गरेका छैनौँ, किनकि हामीले हाम्रो विद्यालयलाई विश्वास गरेका छौँ। त्यसकारण आदरणीय अभिभावकज्यूहरू, यहाँहरूको साथ र सहयोग पाएको खण्डमा गण्डकी स्कुल साँच्चै नै प्रतिष्ठित विद्यालयको रूपमा हामीले विकास गराउनेछौँ भन्दै समयको पाबन्दीलाई ध्यान दिँदै कार्यक्रम अवधिभर असाध्यै प्रेसियस कार्यक्रम, यो कार्यक्रम आदरणीय मोटिभेटर, असाध्यै समाजसेवी, मैले भित्र मनदेखि आदर गर्ने व्यक्तित्व रामजी अधिकारी सर हुनुहुन्छ। उहाँलाई हामीले खास 9 गते, गत शनिबार 9 गतेको लागि आर्ट अफ प्यारेन्टिङ भनेर क्यालेन्डरमा पनि उल्लेख गरेका थियौँ। तर सरको चितवनमा रहनुपर्ने बाध्यताको कारण सरले मलाई, सर अरू कोही व्यक्तित्वलाई निमन्त्रणा गरेर सरले कार्यक्रम अगाडि बढाउनुहोस्, म अलिकति असमर्थ भएँ भनेर भन्दै गर्दा पनि होइन सर, यो पालिको आर्ट अफ प्यारेन्टिङ बरु हामी सरलाई वेट गर्छौँ। यो पालिको गण्डकी स्कुलको कार्यक्रममा आदरणीय रामजी अधिकारी सर नै आउनुपर्छ भनेर विशेष अनुरोध गरिएको थियो र उहाँले आज समय दिनुभएको हुनाले 9 गतेको कार्यक्रम धैर्यतासहित उहाँको आगमनलाई कुरेर आज हामीले सञ्चालन गर्दैछौँ।
2 ताली, 3 ताली, 4 ताली, 5 ताली। र मैले हाम्रो शिक्षक साथीहरूलाई पनि भने, स्कुलमा बच्चाहरूलाई ज्ञान हस्तान्तरण गरिरहँदा सकेसम्म उनीहरूको बसाइलाई ध्यान दिनुहोस्, सकेसम्म ढाड सिधा, गर्दन सिधा राख्नु। म यसको विज्ञान पनि बताउँछु। ढाड सिधा गरेर बस्यो भने तपाईँ हाम्रो फोक्सोमा, केसोमा, बिचबिचमा खाली ठाउँ भरिराख्नुपर्छ, होसमा बस्नु होला है। फोक्सोमा प्रशस्त अक्सिजन, प्राणवायु इनहेल हुन्छ, जान पाए। मैले यहाँ धेरै अभिभावकहरूलाई हेरिरहेको छु, धेरैजनाले बिहान यो ध्यान प्राणायाम गरिबक्स्या छैन। हो, हामी कस्तो अभिभावक भयो भने पढ्ने, पढेको कुरा व्यवहारमा लागू नगर्ने। सिकाइको तिनवटा चरण हुन्छ हजुर, सिकाइको तिनवटा चरण हुन्छ। पहिलो चरण भनेको सुन्ने, सिक्ने। सुन्ने, सिक्ने यो पहिलो चरण हो। अब दोस्रो चरण भनेको सुनेको सिकेको कुरामा टिक्न पर्छ। टिक्न गाह्रो छ, त्यो नटिकेकाले मान्छे नबिक्या हो। टिकेपछि तेस्रो चरणमा प्रवेश गरिन्छ, बिकिन्छ। आज म हजुरहरूको अगाडि बिकेको त हो नि, कि कसो? त्यसैले सिकाइको तिनवटा चरण हुन्छ। आफ्ना बाबु नानीहरूलाई पनि सम्झाएको सम्झाइ गर्नुहोस् यो कुरा। सुन्ने, टिक्ने, बिक्ने। सबैले भन्नुहोस् त, सुन्ने, टिक्ने, बिक्ने। आज हाम्रो बच्चाहरू सुन्छ, तपाईँहरू नटिक्या भएर बच्चाहरू पनि टिक्दैन। नत्र स्वास्थ्य नै धन हो भनेर हामीले सानैदेखि पढ्या होइन र? Health is wealth. अब त्यसो हो भने त सबैले बिहान योग ध्यान प्राणायाम कम्तीमा 1 घन्टा गर्नु पर्दैन त? किन नगरे त? हामी गर्दैनौँ, सुने टिक्दैनौँ, नटिक्या भएर हेर्नु त धेरैको चेहरा भएको ठुस्कान हुनुपर्ने मुस्कान थियो। किन ठुस्कान आयो हाम्रो चेहरामा? किनकि हामीले सिकेको सुनेको कुरामा हामी टिकेनौँ। र आजबाट गण्डकी स्कुलका सबै अभिभावकहरू सुन्ने मात्रै होइन, टिक्नुपर्छ है हजुर, हुन्छ। त्यसैले मैले ढाड सिधा किन भनेको, फोक्सोमा प्रशस्त प्राणवायु जान्छ। अनि तपाईँ हाम्रो मस्तिष्क छाम्नुहोस् त एकचोटि, यो मस्तिष्कमा ग्लुकोज छ। ग्लुकोज तपाईँ हामीलाई अलिक कमजोरी भयो भने के पानी खान्छ? ग्लुकोज पानी खान्छ। तपाईँ हाम्रो मस्तिष्कमा ग्लुकोज छ, त्यो ग्लुकोज आफै घुल्दैन। मस्तिष्कमा भएको ग्लुकोजलाई जलाउने घुलाउने भनेको सबैले लिनुहोस् एकचोटि। जति राम्रोसँग अक्सिजन हामीले ब्रेनमा पुर्याउन सक्यौँ, हाम्रो शरीरमा पुर्याउन सक्यौँ, त्यही अक्सिजनले ब्रेनमा भएको ग्लुकोज जलाउँछ अनि हामीमा उत्साह, ऊर्जा, उमङ्ग आउँछ, केही गरौँ गरौँ भन्ने लाग्छ। आज यही ब्रेनमा भएको ग्लुकोज नघुलेकोले आज धेरै मान्छेलाई मरौँ मरौँ लाग्छ, बाँच्नै मन लाग्न छोड्यो मान्छे। हेर्नुहोस् त। त्यसैले ढाडलाई सिधा राख्दाको फाइदा मैले बताइहालेँ हो। अर्को यो गर्दन छामी बक्सेस त। म आजकलको दुनियाँलाई घोप्टे दुनियाँ भन्छु। के दुनियाँ? केमा घोप्टिन्छ मान्छे? खालि मोबाइलमा घोप्टिया छ। अनि आमा बा चाहिँ धेरै मोबाइलमा घोप्टिराख्ने, अनि बच्चा बच्चीलाई ध्यान दिएर पढ, ध्यान दिएर पढ भनिराख्ने। कसरी मिल्यो कुरा? तपाईँलाई भनिदिउँ, म धेरै रिह्याब सेन्टरहरूमा काउन्सिलिङको लागि जाने गर्छु। आज सुधार गृहमा 12-13 वर्ष उमेरको बच्चादेखि 80 वर्ष उमेरका वृद्ध वृद्धाहरू भेटिन्छ सुधार गृहमा, रिह्याबमा। त्यो 12-13 वर्षको बच्चा रक्सी, चुरोट, गाँजा खाएर गएको होइन, मोबाइल एडिक्सन। आज हाम्रा धेरै बाबु नानीमा पनि यो एडिक्सन हुन सक्छ। तर त्यो मोबाइल हेर्ने, मोबाइल बिना बाँच्न नसक्ने बानी लगाएको कसले? त्यो तपाईँहरूले गरेको देखेर आज बच्चालाई त्यो बानी लाग्यो अनि आज बच्चालाई सुधार गृहमा लगेर राख्नुपर्ने अवस्था बनेको छ। जुन गाँजा, रक्सी, चुरोट भन्दा पनि खतरनाक लत मानिन्छ मोबाइल एडिक्सन। आज धेरै बच्चा बच्चीहरूले भनेको सुनिन्छ, म मोबाइल बिना बाँच्न सक्दिनँ। अनि बाआमाले मोबाइल खोसेर राखिदियो भने आज धेरै बच्चा बच्ची के भन्छ, म सुसाइड गरिदिन्छु। यसका लागि तपाईँ हामी समयमै सजग हुनुपर्छ। बरु आकाशतिर हेरेर बसे केही फरक पर्दैन, तर भुइँतिर बढी निहुरिएर बस्नु हुँदैन। पहिलो बुँदे सम्झौता के रहेछ हजुर? ढाड सिधा राख्ने, गर्दन सिधा राख्ने। यो पहिलो बुँदे सम्झौतालाई एक ताली बजाएर पारित गरिदिउँ भएन? एक ताली।